चलचित्र संस्थानमा चाहिँ निर्माणकै जिम्मेवारी लिएर हामी एक समूह नै प्रवेश गरेका थियौँ त्यहाँ। त्यो संस्थानभित्र नै मानिसहरू चलचित्र निर्देशक भनेर जागिर खाएर बसेका छन् होइन। जस्तो उहाँ चैत्या देवीजी अझै हुनुहुन्छ, उहाँ नै हुनुहुन्थ्यो। प्रदीप रिमालजी हुनुहुन्थ्यो, निर्देशकै हुनुभयो। जगन्नाथ तिमिल सिन्हाजी हुनुहुन्थ्यो अघि, र लक्ष्मीनाथ शर्मा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ नि होइन। उहाँहरू त्यही नै हुनुहुन्थ्यो। अब संस्थानैभित्र निर्देशकै भनेर जागिर खाएर बसेको मान्छे छ। अझ त्यसमध्ये पनि अब चैत्याजी भने त सिनेमाको क्षेत्रमा पोस्ट ग्रेजुएसन गर्ने पहिलो व्यक्ति नेपालको भनेपछि कुनै न कुनै क्रेडिबिलिटी त उहाँहरूसँग जोडिएको छ नि। त उहाँहरू हुँदाहुँदै सिनेमा निर्देशन गर्नको लागि चाहिँ बाहिरबाट मान्छे किन ल्याउनु पर्यो भने त कुरो मिलेन नि। ल उहाँहरूले गरे नराम्रो हुन्छ अरे, अब त्यो बाहिरबाट आएर जसले गर्यो उसले गरे पनि त नराम्रै भयो नि। नराम्रो नै गर्नु छ भने पनि आफ्नै मान्छेले गरेर नराम्रो हुनु राम्रो होइन र।